म धेरै गाउँदै हिँड्छु अनि अलि श्याम राना दाइ जस्तै अलि नक्कले छु कि, अनि घरतिर जसलाई पनि जिस्काउँदै अनि के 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 भन्दै गीत गाइदिन्छु जिस्काएर।
अँ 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 एकचोटि गाइदिनु त, धेरै दर्शकले मन पराइदिएको त्यो गीत।
अहिले भाइरल भएको होला।
अँ
हे बोला बोला निर बोलीको रसैले बोली टिपी निर लाँदैन कसैले। बोला बोला निर बोलीको रसैले बोली टिपी निर लाँदैन कसैले।
नमस्ते, स्वागत छ भाइ, सन्चै हुनुहुन्छ?
नमस्ते। हजुर सन्चै छु।
नाम भनिदिनुहोस् न हजुरको।
मेरो नाम चाहिँ रिजन थापा मगर।
पछिल्लो समय तपाईँले मादल बजाउँदै गीत गाउनु भएको थियो, धेरैले मन पनि पराइदिनु भयो, के कस्तो प्रतिक्रिया पाउनु भएको छ?
हजुर हजुर हजुर। कस्तो हुनु र अब
के भन्छन् कमेन्ट गर्नेहरू?
कमेन्ट गर्नेहरू त्यो के भन्नुहुन्छ भने र अब राम्रो राम्रो गर्दै जाऊ भन्नुहुन्छ, अनि प्रगति गर अब यही गीत सङ्गीतमा।
कति कति भ्युज गयो तपाईँले त्यो गाएको भिडियोमा चाहिँ?
4.56 मिलियन जति भ्युज गयो।
त्यति गयो होइन?
हजुर
धेरैले मन पराइदिए, एक खालको अर्ग्यानिक अत्यन्तै सुन्दर आवाज पनि भने।
हजुर।
कतिपयले त के राना मगर, त्यो श्याम राना मगर पनि भन्ने गर्छन्।
श्याम राना मगर। हजुर भन्नुहुन्छ भन्नेले हाम्रो घरतिर नि मलाई धेरैले श्याम राना मगर भन्नुहुन्छ।
अँ
अनि त्यो म धेरै गाउँदै हिँड्छु अनि अलि श्याम राना दाइ जस्तै अलि नक्कले छु कि, अनि घरतिर जसलाई पनि जिस्काउँदै अनि के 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 भन्दै गीत गाइदिन्छु जिस्काएर।
अँ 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 अँ
अनि त्यो भएर धेरै जसोले मलाई श्याम राणै भन्नुहुन्छ, घरतिर नि सानो श्याम राना भन्नुहुन्छ।
है, तपाईँको त्यो अभिनय पनि श्याम राना जस्तै छ।
हजुर जसले पनि त्यही भन्छ, श्याम राणाको भाइ हो कि क्या हो भन्छ।
अँ
तर म होइन, उहाँ चाहिँ राणा मगर, म चाहिँ थापा मगर।
अँ के हो र? होइन, ए मगर त मगरै हो नि है।
हजुर मगर त मगर।
त्यो गीत एकचोटि गाइदिनु त, धेरै दर्शकले मन पराइदिएको त्यो गीत।
अहिले भाइरल भएको होला।
अँ
हे बोला बोला निर बोलीको रसैले बोली टिपी निर लाँदैन कसैले। बोला बोला निर बोलीको रसैले बोली टिपी निर लाँदैन कसैले। लायो माया निर आकाशको तारा झैँ छुट्यो माया निर पानीको धारा झैँ छुट्यो माया निर पानीको धारा झैँ। धन्यवाद।
कस्तो इजिली मस्त गाउनु भएको छ नि। कति वर्षदेखि गाउन थाल्नु भएको थियो?
म त गाउन त थालेको 6-7 बाटै हो, 6-7 वर्षबाटै यस्तो समाजमा हिँड्ने अनि नाच्ने अनि गीतहरू त्यो अलिअलि आउने आउनेहरू चाहिँ गाउने, अनि
आमामा अँ अँ अँ
त्यति साह्रो चाहिँ गाउँथिनँ। अनि पछि म 7 कक्षामा आइपुग्दाखेरि अनि एकचोटि अनि मलाई बेसरी त्यो आपत्ति पऱ्यो कि दोहोरीमा त्यो उताबाट टुक्का प्रहार भएको भए भयो।
के अब अँ
अनि त्यसपछि अनि के कम भनेर अनि मैले नि त्यहाँबाट गाउन थालेको। अनि हजुर
हो र? ए कहिलेकाहीँ यो इन्द्रेणी जस्ता कार्यक्रमहरू लाइभ दोहोरीहरू हेर्नुहुन्छ कि हेर्नुहुन्न?
हेर्छु कहिले कसो त जाम जाम जस्तो नि हुन्छ
गाउन मन लाग्छ कि नै? कुन ठाउँ?
नै इन्द्रेणीमा। हजुर जाम जाम जस्तो हुन्छ गीत गाउन।
इन्द्रेणीमा जामजाम जस्तो पनि लाग्छ है। अँ जान चाहनुहुन्छ त?
हजुर जान चाहिँ एकदम मन छ, जान्छु म त।
हामीले लिएर गयौँ भने जानुहुन्छ है? खुब गाउने रहर छ होइन?
हजुर
तर पढ्न कतिमा पढ्दै हुनुहुन्छ अरे?
म अहिले 9 कक्षामा।
पढ्नु नि पर्छ, अर्को वर्ष एसी दिनुपर्छ।
हजुर हजुर हजुर
हुन त यो तपाईँको प्रतिभा क्षमतालाई सबैले हेरिराख्नु भएको छ, यो पनि गर्नुपर्छ साथसाथै गर्नु त, तर पहिलो प्राथमिकता त पढाइले दिनु पऱ्यो नि त होइन?
हजुर हजुर हजुर
सानै हुनुहुन्छ, पढेर नै सबै कुरा हुने हो भोलि बिहान होइन?
हजुर।
एउटा तपाईँको यो अर्ग्यानिक आवाज साह्रै सुन्न मन लाग्छ क्या, दर्शकलाई पनि सुनौ सुनौ लाग्छ होला। कति कुरा मात्रै गरेको यो मान्छेले भनेर मलाई गाली आउँछ, मलाई पनि गाह्रो छ नि रिजन। त्यही कारणले गर्दा एउटा गीत गाइदिनु त फेरि, दोहोरी टाइपको, लोकदोहोरी टाइपको।
डाँडैमा चिल बसेको छ भन्ने गीत गाउँछु है।
हस् हस्।
हे सपनीमा बिउझाउन आउने विपनीमा मुख देख्नै नपाउने डाँडैमा चिल बसेको छ, गाउँघरे माया बेसरी दिल बसेको छ, गाउँघरे माया बेसरी दिल बसेको छ। स्याबास।
आपस मिठो गाउनुहुन्छ होइन?
हजुर हजुर,
घर परिवारबाट कतिको सपोर्ट छ?
एकदम पायो भने त गाउन जा पनि भन्नुहुन्छ।
हो र?
हजुर, गाउन जाऊ राम्रो छ भन्नुहुन्छ नि, तर कहिले कसो चाहिँ अलि रिसाउनुहुन्छ कि त्यो कति गीत मात्रै गाएको पटपट भन्नुहुन्छ।
किन नि?
अनि त्यसपछि अनि त्यही भएर अलिकति कस्तो कस्तो लाग्छ अनि।
है, आफ्नो इच्छा विपरीत कसैले गाली गरिदियो भने अलिकति खिन्न हुन्छ होइन?
हजुर हजुर, खिन्न हुन्छ, तर पढ्नतिर नि ध्यान त छ।
तर पनि है पुरस्कार जित्नु भएको छैन यसरी गाएर?
हजुर, म त अहिलेसम्म यसरी गाएर हिँडेको छुइनँ, समाजमा मात्रै हो।
हो र? समाजले पनि यो पुरस्कार दिने कार्यक्रम गर्छ होला नि त गाएर?
अह, त्यस्तो छैन।
गर्दैन।
समाजमा गाउने भनेको नि कहिले त्यो के अरे त्यो देउसी भैलो अनि यस्तो त्यो बिहे बर्तनहरूमा अब त्यो दोहोरी उताबाट अब पक्ष हुन्छ नि त एउटा है, अर्को अर्को पक्षबाट अब जवाफ अब टुक्काको प्रहार भयो भने चाहिँ गाउने मान्छे खासै छैन, अनि हामी नै अलिकति अघि सर्नुपर्छ। अनि हजुर, अनि मेरो माइजू नि हुनुहुन्छ, उहाँले नि कस्तो राम्रो गाउनुहुन्छ।
हो र?
अनि समाजमा हिँड्दा चाहिँ हामी दुईजनाको धेरै जसो दोहोरी चलिरहन्छ।
है।
हजुर, एक ओहोरोभन्दा दोहोरो अलि सजिलो लाग्छ गीत गाउन,
आमामामा। दोहोरी गीत कति गाउन आउँछ दुईजनालाई? जितेको छ?
त्यति साह्रो आउँदैन, जित्न त जितेको छु।
दोहोरी गाएरै जितेछ अनि सक्दैन गाउँदैन भन्नुहुन्छ त?
हजुर, यस्तो यस्तो बिहेबाट अब जन्ती जाँदाखेरि होइन, अनि उता त्यो अब जन्ती आउँदाखेरि आफ्नो घरतिर त्यस्तोमा मैले धेरै जितेको छु।
हो र?
हजुर,
तपाईँले गायक गायिकाहरू सबैभन्दा धेरै तपाईँले मनपर्ने गायक भन्नुपर्दा को?
मलाई धेरै मनपर्ने भनेको त श्याम राना दाइ नै हो।
लौ न नि, तपाईँको आइडल पनि श्याम राना, गायिकालाई भन्नुपर्दाखेरि
गायिकामा चाहिँ मलाई असाध्यै निर्जला गुरुङ मनपर्छ।
को हो र?
हजुर, गोर्खा।
निर्जला गुरुङको कोही गीत आउनु छ तपाईँले गाउन? कुनै एउटा गीत गाउनुहोस् भन्दा।
साइली साइली भन्ने आउँछ।
लौ त, लौ त,
त्यो टुक्काहरू चाहिँ याद छैन, म बनाएरै भन्छु है।
आफै बनाएर लौ त, लौ जाओस्, आफै बनाउँछ नि भाइले। ल,
हे साइला मनको माया मनैमा राखेर साइला लिन आउनु देउराली भाकेर, साइला मनको माया मनैमा राखेर साइला लिन आउनु देउराली भाकेर, साइला लिन आउनु देउराली भाकेर।
यदि भेट्न बोलायो भने, भेट्न मन छ अथवा भेट्न पाए हुन्थ्यो भनेर कसलाई चाहिँ तपाईँले भेट्न साह्रै चाहेको मान्छे
म श्याम राना दाई अनि निर्जला दिदी नै हो।
हो र?
हजुर,
आमामामा, तपाईँले आइडल।
अनि सिद्धार्थ आले दाईसँग भेट्न मन लाग्छ, उहाँको स्वर एकदम मनपर्छ।
ओहो हो, हो र? हो, ल सम्भव भएसम्म तपाईँले कोसिस गर्नेछौँ हामी है त।
हजुर, हस्,
अहिले चाहिँ पढाइ चलिरह होला, मिलाएर भेट्नेछौँ होइन त।
हजुर हजुर
एउटा गीत जाओस्, तपाईँको गीत त सुनौ सुनौ जस्तो लाग्छ। सुन्ने तपाईँको गीत गाएको सुनेपछि यहाँका चर्चित मान्छेहरू उस्मिता राणा सारू मगर जस्ता मान्छेहरू पनि नजिक नजिक आएर सुन्दैछन् है।
हजुर।
लौ न एउटा गीत,
कसको गीत?
जसको गीत श्याम राणाकै गीत गाउनुहोस् न।
रिरेछ ल।
ल अन्त ल।
हे नमस्कार छ दायाँ र बायाँलाई, लाउरे सलाम दाई छ मेरी मायालाई, रेलै सरार दायाँ र बायाँलाई, लाउरे सलाम दाई छ मेरी मायालाई, रेलै सरार लाउरे सलाम दाई छ मेरी मायालाई रे लै सरर।
आमामा, ल रिजन, त्यो अलिकति कुराकानी म त्यो सन्दर्भ जोड्न चाहेँ। तपाईँले त्यो मादल बजाउँदै गीत गाएको जुन खालको धेरैले मन पराइदिए, त्यो कुन बेला गाइएको थियो, कसरी गाइएको थियो, त्यो अलिकति बताइदिनुहोस् न।
हाम्रो त्यो गीत चाहिँ भैलोमा गाएको थियो। भैलोमा हजुर समाजको भैलोमा गाइएको थियो विशेष चाहिँ।
समाज भैलो खेल्न गएर सोध्नु भएको थियो मैले गाएको गीत यसरी धेरैले मन पराइदिन्छन् भन्ने कुरा,
हजुर म चाहिँ यस्तो लागेको थिएन, लागेको थिएन।
त्यस्तो लागेको थियो भाइरल हुन्छ भन्ने कुरा थिएन?
मैले त अझै भिडियो नै गराएको थिएन।
कसले गराएको थियो त?
मेरो मोबाइल चाहिँ उता छ्यामासँग थियो, छ्यामाले भिडियो गराइदिनु भएको रहेछ।
ए अँ
अनि पछि टिकटक हाल्ने बेलामा अब टिकटक ड्राफ्टमा भएको हालौँ भने लाज लाग्यो।
अँ
अनि एकचोटि ग्यालरी हेर्छु भो, राम्रो छ भने हाल्छु भने हेरेँ।
अँ
अनि हेरेपछि ठ्याक्क त्यो गीत आयो अनि हालेको, अनि भाइरल भएछ।
है।
हजुर सबैले मन पराइदिनु भएछ त्यो गीत चाहिँ।
दिनमा कति गएको थियो
दिनमा गथ्यो होला यस्तै 30-40 हजार।
मात्रै?
हजुर अनि
कतिखेर चाहिँ भाइरल भएको त? हालेको कति दिनमा?
2 दिनमा।
2 दिनमा भयो।
हजुर आज जसो हाल्यो अनि बेलुका राति चाहिँ भाइरल भएको रहेछ नि। बिहान उठेर हेर्ने बेलामा त हजुर हजुर नोटिफिकेसन कति थियो।
टुङ टुङ नोटिफिकेसन आउँछ, के भएछ यहाँ, मोबाइल पड्किन लाग्यो कि, बेहोस हुनुभएको थियो अरे नि हो, पानी छम्किन आएको थियो अरे भाइ, होइन?
म त एकछिन त डराएको थिएँ। होइन भएको थिएन, होइन होइन
ए
एकछिन त डराएँ, अब टिकटक आइडी ब्यान्ड हुन लाग्यो कि भनेर एकछिन त डराएँ। अनि पछि हेरेको त नोटिफिकेसन त्यहाँ लाइक कमेन्ट अनि फलोवर्स कहाँ रहेछ।
रातै होइन?
एकछिन त म त होसमै भएन कि,
अनि बेहोसै हुनुभएको अरे नि त तपाईँ त।
बिहोस त भएन।
होसमै नहुनु भनेको नि बेहोस हो नि त, होइन र?
हजुर एकछिन बोल्न नसकेको कि एकछिन त।
अन्तिममा छौँ, एउटा गीत सुनाइदिउँ, त्यसपछि हामी बिदाबारी हुन्छौँ है त।
गीत सुन्ने फेरि
सुन्ने क्या, तपाईँको त गीतै सुन्न मन लाग्छ हामीलाई,
के गीत गाऊँ त नि अब म?
गाउनुहोस्। तपाईँसँग त चाङ छ अरे नि त गीतको त।
कसले भनेको?
ओ उस्मिताले पनि सोध्नु न, सोध्नु त, बहिनी हो कहाँको दिदी भन्ने हो र?
होइन है बिचरा, दिदीलाई दोष नलाउनु, दिदी हो।
डराउँछ क्या?
के भनौँ त नि अन्तिममा
अन्तिममा गाइदिनुहोस्। सिद्धार्थ आलेको गीत गाउनु भएको छैन तपाईँले,
सिद्धार्थ आलेको गीत के गाऊँ म? सुन्न त सुनेको तर खासै याद छैन कि मलाई गीतहरू त।
याद छैन?
म त कति सुन्छु सुन्छु याद हुन्न।
हो। खेम सेन्चुरीका गीतहरू कतिको सुन्नुहुन्छ?
सुन्छु नि सुन्न त।
हो, तपाईँ कौडा गीत गाइदिनुहोस्।
कौडा
हजुर,
हाम्रै यता तनहुँतिर चल्ने भाका गाउँछ है, लाइक हाम्रै यता रिसिङतिर हामीले गाउँदै हिँड्ने, हामी त्यो कम्पिटिसनमा जाँदाखेरि गाउँदै हिँड्ने त्यो भाका गाउँछु म।
हस् हस् हस्, त्यो सिङ गिरिङतिर। ओके,
हमारो सिरा रक्षे गराना, हा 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 ए नैरा गावैको चण्डी भुयर माई, हमारो सिरा रक्षे गराना, हा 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 हमारो सिरा रक्षे गराना, ए नैरा गावैको चण्डी भुयर माई, हमारो सिरा रक्षे गर, हा हा हमारो सिरा रक्षे गराना। धन्यवाद।
ल, अत्यन्तै मिठो गाउनुभयो, अर्ग्यानिक छ तपाईँको आवाज, धेरैले मन पनि पराइदिनु भएको छ। यो माया, यो सबैको सपोर्ट सधैँभरि पाइराख्नुहोस्, हामी शुभकामना दिन्छौँ। हेरेर बसिराख्नुभएका दर्शकलाई, तपाईँको फ्यान फलोवर्सलाई के भन्नुहुन्छ?
म चाहिँ हजुरहरूलाई के भन्न चाहन्छु, जति पनि आमा बुवा, दिदीबहिनी, दाजुभाइ, हजुरबा हजुरआमा, अङ्कल आन्टी, ठुलमम्मी ठुलबाबाहरू जति पनि मेरो टिकटकको साथीहरू हुनुहुन्छ, उहाँहरूले सधैँभरि यसरी नै साथ सपोर्ट गरिदिनु होला अनि माया दिइराख्नु होला भन्न चाहन्छु।
हस् त, धन्यवाद।
धन्यवाद।